जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. यो हो कार्यक्रम विपद। यस कार्यक्रमको माध्यमबाट विपद पूर्व तयारी, विपद भइरहेको समय र विपद पश्चात गर्ने कार्यहरूको बारेमा हामीले जानकारी दिने गरेका छौँ। दर्शकहरू, आजको कार्यक्रममा स्थानीय तहले विपदको पूर्व तयारी, त्यसपछि सरसफाइबाट उत्पन्न हुने समस्या र सरसफाइको माध्यमबाट विपदलाई समाधान गर्न सक्ने सम्भावनाको बारेमा पनि हामी आज विभिन्न वडा अध्यक्षहरूसँग पनि कुराकानी गर्नेछौँ। आज प्रतिनिधिमूलक वडा अध्यक्षहरूसँग केही सरसफाइका कुरा, यसै गरी विपदको पूर्व तयारीको कुरा पनि यहाँ समेटिएको छ। हेरौँ यो रिपोर्ट।
कमजोर व्यक्तिहरूको स्वास्थ्यमा पर्ने प्रभाव बाहेक हिटवेभले गम्भीर आर्थिक असर पनि पार्न सक्छ। उदाहरणका लागि शोधकर्ताहरूले 2013मा चीनको नानजिङमा 14 दिनको अत्याधिक हिटवेभको समयमा उत्पादकत्व घटे मौसमी रूपमा चरम गर्मीको कारणले 13 अर्ब युरो वित्तीय नोक्सानी भयो।
यसको सार्वजनिक के अरे देशभरि नै छुट्टा छुट्टै परिभाषा छ। जस्तै सम्म 25 डिग्री सेल्सियस या त्योभन्दा माथि छ भने त्यसलाई हिटवेभ भनिन्छ भने इन्डियामा चाहिँ, भारतमा चाहिँ 40 डिग्री या त्योभन्दा माथि कटिसकेपछि बल्ल हिटवेभ भनिन्छ। त्यसै गरी नेपालमा पनि जल तथा मौसम विज्ञान विभागले चाहिँ कुनै पनि सहरमा 6 दिन या 6 दिनभन्दा बढी त्यहाँको चाहिँ टेम्परेचर 90% भन्दा माथि छ भने चाहिँ त्यसलाई चाहिँ हिटवेभ भनिन्छ भनेर यसरी चाहिँ डिएचएमले चाहिँ डिफाइन गरेको छ। जेठ असारमा नेपालगञ्जको तापक्रम एकदमै बढिरहेको छ। यहाँ मात्र नभइकन विश्वभरि नै यो अहिले चाहिँ टेम्परेचर एकदमै हाई भइरहेको छ। जस्तै बेलायतमा चाहिँ त्यसको 90% कति हो त त्यसलाई चाहिँ थ्रेसोल्ड मानिन्छ भनेर भन्नुभएको थियो। नेपालगञ्जको पनि 90% हेर्दा चाहिँ 38 डिग्री रहेछ। अनि त्यसै गरी नेपालगञ्जमा 2010देखि 2020सम्म चाहिँ दुईवटा हिटवेभ इभेन्ट्सहरू चाहिँ भइसकेको छ, जसमा चाहिँ ह्युमिडिटी हाम्रो 20देखि चाहिँ 80% सम्म चाहिँ जाने गरेको छ। र अब हाम्रो हिट भनिन्छ र नेपालगञ्जको हिट थ्रेसोल्डको कुरा गर्दाखेरि चाहिँ 6 दिन वा 6 दिनभन्दा बढी यदि टेम्परेचर चाहिँ 38 डिग्री या त्योभन्दा बढी छ र साथसाथै चाहिँ हिट इन्डेक्स जुन चाहिँ हावाको तापक्रम र ह्युमिडिटीको कम्बिनेसन हो।
अनि नेपालगञ्जभित्र चाहिँ गर्मी बढ्नुमा पनि केही चाहिँ हामीले वृक्षारोपणका कुराहरू चाहिँ कमी भयो र भएका नगरभित्र भएका ताल तलैयाहरूलाई पुर्ने काम भयो, जसले गर्दाखेरि त्यहाँ केही सरकारी भवन पनि बन्यो, केही खाली पनि छन् र हुनसक्छ भोलिका दिनमा ती सरकार नियन्त्रित तलाउहरूमा फेरि फेरि पनि त्यो पुरेर त्यहाँ केही नयाँ निर्माण हुन सक्ने सम्भावनाहरू पनि छन्, नभएको होइन। त मेरो भनाइ के छ भने यसलाई यदि गर्मीको अवस्थालाई कम गर्नु छ भने सबभन्दा पहिले हामी जुन नगरभित्रका जति पनि ताल तलैयाहरू छ त्यसको संरक्षण गर्नु पर्यो र त्यसको वरिपरि वृक्षारोपण गरेर एउटा हरियाली एउटा शीतल हरितगृहको रूपमा त्यसलाई निर्माण गर्न सक्यो भने पक्कै पनि हामी यो गर्मीबाट बच्न सक्छौँ। किन गर्मी भन्ने कुरा यो नौलो विषय होइन। आजभन्दा 300 वर्ष अगाडिदेखि जुन विश्वव्यापी रूपमा यो औद्योगिकरणको सुरुवात हो, त्यहाँबाट यो हामी अहिले पुरा विश्व नै जलवायु परिवर्तनको चाहिँ चपेटामा आइसकेको छ र नेपालले पनि विभिन्न चरणमा यसको चाहिँ समाधानको लागि धेरै प्रयासहरू गर्यो। त्यो प्रयासको बावजुद पनि अझै पनि गर्मी चाहिँ कम हुन सकेको छैन र अहिले नेपाल उपमहानगरपालिकाले पनि यसमा चाहिँ होस्टेमा हिस्सेको प्रयास गरेको छ। मलाई के लाग्छ भने अब चाहिँ प्रत्येक घरले प्रत्येक घर घरमा एउटा एउटा घर एउटा बिरुवाको अभियान चलाउनुपर्छ र यसमा नगरपालिकाले एउटा स्टेप सुरु गरिसकेको छ। हाम्रो राष्ट्रिय नगरपालिकाको जुन एउटा रणनीति प्रोग्राम छ, त्यसमा नक्सा पास गर्दाखेरि प्रत्येक घरले त्यो एउटा बिरुवा लगाएकै हुनुपर्छ भन्ने हामीले नीति लिएका छौँ। त्यो एउटा हाम्रो पहिलो प्रयासको रूपमा अगाडि बढेको छ। म चाहन्छु कि योलाई चाहिँ अलिकता कामकाजको दौरानमा जति कुरा हामी नीति ल्याउँछौँ त्यो नीति मात्र के हुन्छ, दस्तावेजीकरण अहिले कुरा आयो नि, त्यो दस्तावेज मात्र सीमित रहन्छ। त्यसलाई हामी चाहिँ अनुगमन गरेर एउटा नियन्त्रणको हिसाबबाट हामी काम गऱ्यौँ भने पक्कै पनि हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ जुन गर्मीको वातावरण छ त्यसलाई हामी कम गर्न सक्छौँ। र विद्यालयको कुरा छ, सरकारी चाहिँ कार्यालयको कुराहरू छन्, सरकारी कार्यालयहरू छन् तर वृक्षारोपण गर्न चाहिँ इच्छा गर्दैनन्। किन? त्यसलाई संरक्षण गर्नुपर्छ, त्यसको लागि चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। र कतिपय चाहिँ काम गर्ने निकायहरू के छ भने त्यहाँ चाहिँ जुन कामको लागि राखिएको हुन्छ त्यो मान्छेले काम गरेको हुन्न। हामीले कार्यालयमा बगैँचे भनेर मान्छे राखेका छौँ, त्यो फुलसुल लगाउँछ, अरू कामै गर्दैन, वृक्षारोपणको चाहिँ रेखदेखै गर्दैन। कतिपय ठाउँमा वृक्षारोपण गरिएको छ, बिरुवाहरू सुकेर गएको छ, त्यो अवस्था छ। त्यसैले यी कुराहरूलाई पनि हामी ध्यान दिएर अगाडि बढ्नुपर्छ। र यसमा जनचेतनाको कुराहरू आएको छ। जनचेतना चाहिँ एउटा महत्त्वपूर्ण पार्ट हो, किनभने इन्फर्मेसन is a power. यदि मान्छेमा जानकारी छ भने त्यो सबैभन्दा शक्तिशाली व्यक्तिको रूपमा चाहिँ साबित हुन सक्छ र त्यसले गर्दाखेरि उसले समाजलाई एउटा राम्रो चाहिँ दिशा पनि दिन सक्छ। र यो जुन अहिले च्यालेन्ज छ हाम्रो अगाडि, यो च्यालेन्ज पनि हामी मिट गर्न सक्छौँ। र यो पोषणका कुराहरू छन् र यो शीतल हामीले प्रत्येक सरकारी कार्यालयभित्र चाहिँ धेरै चाहिँ जग्गा जमिनहरू चाहिँ अहिले हेर्नु त्यहाँ खाली छ र त्यसको सँगसँगै नगरपालिका क्षेत्रभित्र तमाम एलानी जग्गाहरू छन्, पर्ती जग्गा छ, खाली जग्गा छ। धेरै मान्छेहरूले चाहिँ त्यो जग्गालाई चाहिँ आफ्नो कब्जामा लिइरहेका छन्। जसको नाममा जग्गा जमिन छ, बिघौँ बिघा जग्गा छ, त्यसले त्यो कब्जा गरेर बसिरहेको छ। त्यस्तो ठाउँमा चाहिँ त्यो ठाउँलाई खोजी गरेर हामी नगरपालिकाहरूको चाहिँ कार्यकर्ताहरू, वडा अध्यक्षहरू, नगरपालिकाको एउटा चाहिँ हाम्रो चाहिँ बोर्डले चाहिँ एउटा सक्रियता साथ चाहिँ त्यो सम्पत्तिलाई, त्यो जग्गालाई हामी संरक्षण गर्न सक्यौँ भने र त्यहाँ चाहिँ हामी त्यो खाली ठाउँलाई अरू भवन बनाउनुभन्दा पनि त्यो ठाउँलाई चाहिँ हामी चाहिँ एउटा हरित गृहको रूपमा चाहिँ विकास गऱ्यौँ भने पक्कै पनि यो चाहिँ गर्मीको जुन यो अहिले हिट वेभको कुरा आइरहेको छ त्यसलाई हामी नियन्त्रण गर्न सक्छौँ। र चाहिँ अरू समस्याहरू जुन यो खास गरी नगरभित्र चाहिँ धेरै चाहिँ कुराहरू चाहिँ जग्गा जमिनका कुराहरू धेरै आइरहेको छ, त्यो कुरालाई पनि हामी नियन्त्रण गर्न सक्छौँ। यति भन्दै म आफ्नो।
वडाका वडा अध्यक्षज्यूहरू, रेडक्रसका पदाधिकारीज्यूहरू सबैलाई मैले नमस्कार गरेँ। धेरै धेरै धन्यवाद आसमा म्यामलाई, उहाँले धेरै राम्रो चाहिँ प्रस्तुति गर्नुभयो र यो धेरै व्यवहारिक प्रस्तुतिकरण चाहिँ मलाई लाग्यो। र यो काम चाहिँ यो प्रतिवेदन जुन एउटा अध्ययन प्रतिवेदन जुन यहाँले प्रस्तुत गर्नुभयो त्यो चाहिँ धेरै व्यवहारिक छ र नेपालगञ्ज चाहिँ एउटा चाहिँ one of the hottest city Nepal हो भने अब हामीले यहाँबाट आएको फाइन्डिङ्सहरूलाई चाहिँ किन चाहिँ हामी कार्यान्वयनमा नलाने? धेरै ठुलो कुरो तपाईँले गर्नुभएको छैन वास्तवमा, यहाँ धेरै ठुलो टेक्नोलोजीहरू यहाँ जरुरी छैन, एकदम प्र्याक्टिकल कुराहरू उहाँले गर्नुभएको छ होइन। अब यो प्र्याक्टिकल कुरा जनचेतना जगाउने कुराहरू या चाहिँ भनौँ न हामीले पानीहरूलाई चाहिँ अलिकति यो वाटर पाउन्डहरू बनाउने कुराहरू, अलिकति बिरुवा रोप्ने कुराहरू होइन, यी कुराहरू चाहिँ हामीले चाहिँ भनौँ न बिफोर हट वेभ, अब ड्युरिङ हट वेभ र आफ्टर हट वेभको जुन यहाँले कुरा गर्नुभएको छ, म आदरणीय नगर प्रमुखज्यूलाई पनि म सादर अनुरोध गर्न चाहन्छु, हजुरले थोरै मात्र इनिसिएसन लिइदिने र हाम्रा सबै पालिकाका वडा अध्यक्षज्यूहरू चाहिँ यो इनिसिएसन लिने हो भने पक्कै पनि यो कुरो असम्भव छैन, यो कुरो सम्भव छ। र भोलि जुन जनधनको क्षति यो हट वेभबाट चाहिँ भनौँ न यो लुको कारणबाट या तातो हावाबाट चाहिँ भइरहेको छ, त्यो चाहिँ losses of life and properties cause by hot wave चाहिँ हामी कम गर्न सक्छौँ मलाई लाग्छ। हजुर एक्लो हुनुहुन्न, हजुरले मात्रै एकचोटि चाहिँ आफ्नो प्लान बनाइदिए पुग्छ। तपाईँलाई सहयोग गर्ने चाहिँ धेरै चाहिँ सामाजिक सङ्घ संस्थाहरू या चाहिँ भनौँ न यहाँ चाहिँ अन्य चाहिँ सरकारी सङ्घ संस्थाहरू छन्। तपाईँले चाहिँ भनौँ लिडरसिप मात्रै लिइदिनु पऱ्यो, तपाईँलाई अरू सङ्घ संस्थाहरूले पक्कै पनि सहयोग गर्छन्। र अहिले जुन तरिकाले यो अहिले चाहिँ फिनिस रेड क्रसले जसरी एउटा इनिसिएसन लिएर 3 महिना 4 महिनाको लागि यो प्रोग्राम गर्यो, तर यो अब यति गरेर सकियो भन्ने कुरो होइन, यो त मात्रै इनिसिएसन भयो, सुरुवाती मात्रै भयो। अब यसलाई टु बी कन्टिन्यू गर्नुपर्छ। यसलाई चाहिँ हामीले यसलाई अगाडि लिएर जान सक्यौँ भने चाहिँ पक्कै पनि कामहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र भोलि भनौँ इच्छा गरे उपाय पक्कै पनि हुन्छ। हामीले यो किसिमको चाहिँ कामहरू चाहिँ यहाँ सुरु गर्न थाल्यौँ भने पक्कै पनि यहाँ तपाईँलाई सहयोग गर्ने चाहिँ सङ्घ संस्थाहरू भोलि फिनिस आउन सक्ला, भोलि डेनिस आउन सक्ला, भोलि सरकारको कुनै अर्को एनजिओ आइएनजिओ आउन सक्ला, त्यहाँ रेड क्रस तपाईँसँग सँगैभरि चाहिँ साथमा रहने पक्कै पनि छ। त्यो हिसाबले चाहिँ मलाई त्यो लागेको चाहिँ मैले चाहिँ कुराहरू गरेँ। जुन अहिले चाहिँ सरले भन्नुभयो वास्तवमा साह्रै व्यवहारिक कुरो गर्नुभएको छ। हजुर नै जस्तो चाहिँ वडाबाट यसरी सुरु भइदियो भने हरेक वडा वडाबाट त पालिकामा जाने त हो नि, होइन? र हामीले त्यो पनि त्यो तरिकाले गऱ्यौँ भने पक्कै पनि लाग्छ, मलाई लाग्छ यो कुरो सम्भव छ र यसलाई कन्टिन्यू राख्नुपर्छ भन्ने चाहिँ म चाहिँ जोरदार माग गर्छु र धेरै धेरै धन्यवाद।
रेडक्रस बाँके र नेपालगञ्ज उपमहानगरपालिकाको समन्वयमा आजभन्दा केही दिन, केही वर्ष, एक वर्ष अगाडि र जुन किसिमको यो अध्ययन हामीले विपद भनेको आगलागी, बाढी र पहिरोलाई मात्रै बुझ्ने गरेका थियौँ र एउटा तातो हावा पनि एउटा विपदको रूपमा रहेको र नेपालकै सबैभन्दा गर्मी रहने यो सहर र विशेष गरी अझै नेपालगञ्ज उपमहानगरपालिका त्यसमा पनि र जुन किसिमको यो पहिचान गरेर फिनिस रेडक्रस र यो रेडक्रस बाँकेले नेपालगञ्ज उपमहानगरपालिकामा लामो समय अध्ययन गरेर यो तातो हावा सम्बन्धी यो हामीलाई थाहा छ कि यो पुरानो धेरै लामो समयदेखि हामीले यसलाई झेल्दै आएका थियौँ अथवा हेर्दै आएका थियौँ, यसलाई अनुभव पनि गरेका थियौँ। तर यो तातो हावा पनि अब विपदको रूपमा आइसकेको छ। यसलाई समयमै यसलाई विपदको रूपमा लिएनौँ, यसका पूर्व तयारीहरू गरेनौँ र विपदका जोखिमसँगै यसलाई नेपालगञ्ज उपमहानगरपालिकाले स्थानीय सरकारले लिनुपर्छ र यसलाई समयमै लिएनौँ भने यो अर्को जोखिमको रूपमा नेपालगञ्ज उपमहानगरपालिकाले बेहोर्नुपर्छ भन्ने कुरा त्यो अध्ययनले देखाएको छ। त्यसकारण म यो फिनिस सरकार र नेपाल रेडक्रस सोसाइटीले जुन किसिमको यो अध्ययन गरेको छ यसले हामीलाई प्रारम्भिक धेरै कुराहरूको नेपालगञ्ज उपमहानगरपालिकालाई एउटा दस्तावेजको रूपमा सहयोग पनि गरेको छ। यी सबै दस्तावेजहरूलाई हामीले अभिलेखीकरण गर्दै यसका आवश्यकताहरू, पूर्व तयारीहरू र थप यहाँहरूसँग पनि अन्य साझेदार जो सरोकारवाला संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई पनि म यसमा सहयोग गरिदिन हुनका निमित्त नेपालगञ्ज उपमहानगरपालिकालाई आर्थिक रूपले, प्राविधिक रूपले म हार्दिक अपिल पनि गर्न चाहन्छु र आगामी दिनमा यसको नेतृत्व नेपालगञ्ज उपमहानगरपालिकाले लिनेछ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउँदै म यो तातो हावा सम्बन्धी एउटा यो अभियानलाई नेपालगञ्ज उपमहानगरपालिकाले यहाँहरूले गरेको अध्ययनलाई यसलाई स्वीकार गर्दै र यसलाई नेपालगञ्ज उपमहानगरपालिकाले अझै स्थानीय तहमा वडा स्तरमै कसरी यसलाई कार्यक्रमहरू लिएर जान सकिन्छ भन्ने कुरा हाम्रा विभिन्न संस्थाहरू, शाखाहरू मार्फत यसलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। प्रमुख समस्याको रूपमा रहेको नालिया ढल व्यवस्थापनको समस्या र डुबान हुने यसको सम्भावना रहेको यो सहर हामीले निर्वाचित भइसकेपछि जति सकिन्छ ठुला नालीहरूलाई खोल्ने र सफा गर्ने र कसरी डुबानमुक्त सहर नेपालगञ्जलाई बनाउन सकिन्छ भनेर हामीले निर्वाचित भइसके पछाडि निरन्तर रूपमा सरसफाइको शाखालाई निर्देशन दिएर हामीले काम अगाडि बढाएका छौँ। र नेपालगञ्ज उपमहानगरपालिकालाई अब पानी परे पनि र अहिले जलवायु परिवर्तनका कारण थोरै समयमै धेरै पानी पर्ने अवस्था देखिन्छ। त्यसकारण कति चाँडो सकिन्छ बाटोबाट त्यो पानीलाई व्यवस्थापन गर्न सकिन्छ, कता कता त्यसका ब्लकेजहरू छन्, त्यसका प्राविधिक कुराहरू के छन् भन्दै म आफै पनि गएर त्यसलाई हेर्दै र कसरी त्यसलाई नेपालगञ्जलाई डुबानमुक्त गर्न सकिन्छ र कसैको घरमा पनि पानी नपुगोस्, नेपालगञ्जको सहरमा कहीँ पनि स्थानमा पानी नपरोस् भन्ने हाम्रो अभियान रहन्छ। यद्यपि हामीले गर्दा गर्दै पनि कहीँ जनताहरूलाई दुःख पर्न गएको छ भने त्यसप्रति हामी क्षमा पनि छौँ र त्यसप्रति हामी आफ्नो कार्य अगाडि बढाइ पनि रहेका छौँ।
अबको दिनमा यदि बाढी आइहाल्यो भने घर भत्कियो वा मान्छे परेसानीमा पऱ्यो, प्रभावित भयो भने तिनको राहत व्यवस्थापन र के व्यवस्था गर्नुपर्छ नगरपालिका?
एकदमै विपद व्यवस्थापन सम्बन्धी यदि मान्छेलाई घाँस बाँस कपासको व्यवस्था गर्ने सरकारको दायित्व हो, त्यसप्रति पनि अझै स्थानीय सरकारको अझै महत्त्व दायित्व हो। त्यसकारण गाँस बास कपास सम्बन्धी यदि कुनै विपदका जोखिमले घट्न गएको घटनाप्रति हामी गम्भीर छौँ र त्यसको हामीले अध्ययन गरेर हामी त्यसलाई राहत दिने कुरालाई पनि अगाडि बढाउँछौँ।
राहत व्यवस्थापन छ कि छैन? जिन्सी सामान तपाईँको
एकदमै छ। विपद व्यवस्थापन अन्तर्गत हामीले बजेटमै केही रकमहरू छुट्याएका छौँ। त्यसलाई विपद अन्तर्गत त्यसमा पर्न सक्ने आग लागि, डुबान अथवा कुनै भैपरि आउने चट्याङ, यस्ता कुराहरू कुनै पनि घट्न सक्ने अप्रत्याशित रूपले अथवा हुन सक्ने घटनाहरूलाई चाहिँ हामीले विपदसँग जोडेर हामीले सहयोग गर्ने गरेका छौँ।
आगामी दिनमा तपाईँ वडा अध्यक्षहरूलाई पनि निर्देशन गर्नुपर्ने हुनसक्छ, तिनलाई के भन्न चाहनुहुन्छ? विपदमा के तयारी गर्दै राम्रो हुन्छ?
एकदमै हाम्रो विपद सम्बन्धी हामी नगर स्तरीय अहिले त्यसको समितिहरू पनि छ र त्यसलाई बिस्तारै वडाहरूमा पनि गएर त्यसलाई विपदका निमित्त के कस्ता पूर्व तयारीहरू गर्न सकिन्छ र विभिन्न जिल्लासँग पनि हामीले समन्वय गर्छौँ, जिल्ला समन्वयले पनि र विभिन्न साझेदार संस्थाहरूसँग, सरोकारवालाहरूसँग गरेर विपद भनेको एकै ठाउँमा आउने कुरा होइन, यसलाई सबैले मिलेर कसरी सामना गर्न सकिन्छ, स्थानीय प्रशासनसँग, अन्य राजनीतिक दलहरूसँग, सरोकार साझेदारहरूसँग, नागरिक समाजहरूसँग मिलेर यसलाई विपद व्यवस्थापन सम्बन्धी नेपालगञ्ज उपमहानगरपालिकाले गर्दै आएको पनि छ र गर्छ पनि।
वडाले सक्रिय छन् यो काम गर्नलाई?
एकदमै हामीहरूले त्यसरी त्यो कुराहरू गरिरहेका छौँ। त्यसकारण यसलाई वडाहरूभन्दा पनि वडा र हामी कार्यपालिका सबै मिलेर हामी गर्दैछौँ।
ल, समय दिनुभयो, धन्यवाद।
ल, यहाँले पनि आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते, मेरो नाम कौशल कुमार धोबी, वडा नम्बर 20 को वडा अध्यक्ष, नेपालगञ्ज उपमहानगरपालिका।
तपाईँको वडामा कुन कुन विपद हुने गरेका छन् प्रश्न पारिदिनु न।
हाम्रो वडामा खास गरी तपाईँको डुँडवाको निकास भएको हुनाले सबैभन्दा बढी मदनापुर क्षेत्रमा तपाईँको बाढीको समस्या भइरहेको अवस्था छ। अहिले पनि हामी बोर्डर लाइनमै छौँ। त्यहाँ हिजो राति पनि हामी त्यहाँ अब्जर्भेसन गरेका थियौँ र जनतालाई सचेत बनाएका थियौँ कि राति यदि पानीको फ्लो बढ्यो भने तपाईँहरू विद्यालयको प्राङ्गणमा अलि माथिल्लो ठाउँमा जानु होला भनेर हिजो पनि हामी गरेका थियौँ। र हामीले के भन्छ भने नजिकको सेनालाई र सशस्त्र प्रहरी पनि अहिलेमा भएको हुनाले उहाँहरूलाई पनि तयारीमा रहनको लागि हामी हिजो भनेका थियौँ। र फेरि पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि अब मौसम बदलिएको अवस्था छ, तपाईँको गर्मी र यो तपाईँको के भन्छन् भने यो पानीको सुरुवात, बर्सातको सुरुवात भएको हुनाले अझ पानी पनि एक दुई दिन तिन दिन बढी पर्ने भन्ने हुने सम्भावना भएको हुनाले जनतालाई पनि सचेत गराउन चाहन्छु। र हाम्रो यहाँ तपाईँको नगरपालिकाको हकमा पनि तपाईँको विपद व्यवस्थापन समिति छ, यहाँ पनि धेरै इक्विपमेन्टहरू छ। जनताहरूले आत्तिनुपर्ने आवश्यकता छैन, तर सचेत हुन जरुरी छ। हामीले सचेत भयौँ भने हामीले जिउ ज्यान धनको सुरक्षा हुन सक्छ र हामीले के भन्छन् भने जिउ ज्यानको सुरक्षा भयो भने हामी के भन्छन् अरू कामहरू अगाडि बढाउन सक्छौँ। त्यसकारण हामी जनतालाई सचेत गराएर र अधिकतम इक्विपमेन्टहरूलाई प्रयोग गरेर यदि विषम परिस्थिति त्यस्तो परिस्थिति आयो भने सबै हामी रेड क्रस, सेना, प्रहरी र नगरपालिका लागेर त्यसको उद्धार कार्यमा हामी लाग्नेछौँ।
तपाईँसँग पूर्व तयारी के के सामान मौजदात छ कि छैन, छैन भने कसरी म्यानेज गर्नुहुन्छ?
अहिले हामी वडामा भर्खर जितेर गएका छौँ, तर त्यहाँ मैले त्यसको खासै अवस्था जत्र न्यूनतम विपद व्यवस्थापनमा सामग्रीहरू के के चाहिन्छ, हिजो एउटा कार्यक्रम थियो, मैले स्लिप लिएको छु कि कमसेकम 200 मिटर डोरी हुनुपर्छ, 5वटा बाल्टी हुनुपर्छ, यस्तै विभिन्न किसिमको विपद व्यवस्थापनसँग सामग्रीहरू मैले लिस्ट लिएको छु। अब यो बजेटमा राखेर हामीले के भन्छ भने तत्कालै खरिद गरेर आफ्नो वडा कार्यालयमा के भन्छ भने त्यो सामग्रीहरू विपद व्यवस्थापन भण्डार नै बनाएर हामी त्यो राख्नेछौँ। तर नगरपालिकाको हकमा के भन्छ सबै सामग्री उपलब्ध छ, चाहिएको बेलामा कुनै पनि बेलामा हामी लिन सक्ने अवस्था छ।
जोखिम बस्ती कुन कुन छ पहिचान गर्नुभएको छ कि नै?
हाम्रो जोखिम बस्तीहरू तपाईँको यो थपुवा, नयाँ बस्ती, अनि के भन्छन् भने मदनापुर र एयरपोर्ट साइडका गाउँहरू यो तपाईँको बाढी पीडितबाट प्रभावित एरियाहरू हुन्। र सबैभन्दा बढी नेपालगञ्जको गर्मी सबैभन्दा बढी हुने भनेको हाम्रै वडा नम्बर 8 नै हो भएको हुनाले गर्मीबाट पनि प्रभावित भएको हुनाले हामीले वृक्षारोपणलाई विशेष अभियानको रूपमा हामी लिएका छौँ र यसपालि लमसम 5000 बिरुवा रोप्ने हाम्रो कार्यक्रम वडाले निर्णय गरेको छ। तदनुरूप हामी कार्य पनि अगाडि बढाइरहेको अवस्था छ।
धन्यवाद, समय दिनुभएकोमा।
धन्यवाद सर उहाँलाई।
अस्सलाम वालेकुम, नमस्कार। हमारा नाम अजहर शाह, वार्ड नम्बर 14 के वार्ड अध्यक्ष।
तपाईँको वडामा कुन कुन विपद हुन्छ ल बताइदिनुहोस् त।
हाम्रो वाडामा विपद त्यही हो, हाम्रो यो अहिले पानी परेछ, त्यसमा पानी धेरै जमेको थियो। पानी हामीले त्यो पानीको हामीले पहिले त अलिअलि तयारी गरेको थिएँ। तयारी गर्दाखेरि अब त्यही अलिकता पैसा छुट्याएर राखेको थिएँ। अब अहिले जुन पानी परेछ, हामीले डोजर नगरपालिकामा थिएन, त्यसबाट हामी किरायामा ल्याएर त्यो पानीहरूको हामीले त्यो गरे
वाटर लगिङ होइन, जो चाहिँ पानी नालाहरू भरिएको थियो।
नाला भरिएको त हामी त्यो नालालाई त्यो खनेर पानी निकालेछु,
ए भनेपछि तपाईँको पानीले गर्दा, वर्षायामले गर्दा एउटा नालाबाट डुबान हुने देखियो होइन, त्यो सरसफाइ भयो,
त्यही हो। डुबान हुने देखेको छु, सरसफाइ हामी गराइसकेको छौँ।
गराइसक्नुभयो।
हजुर,
अच्छा, त्यस्तो यदि मान्नुहोस् त्यो नालाबाट कसैको घर भत्कियो, मान्छे बगेर गयो वा क्षति भयो भने त्यसको पूर्व तयारी के गर्नुपर्छ? तिनलाई राहत दिने कुरा होला, तिनलाई लगेर आश्रय स्थलमा राख्ने भन्ने कुरा होला।
त्यस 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 त्यो त हो, तर त्यस्तो हाम्रो छैन हाम्रो वाडामा। त्यस्तो भएर जस्तो नालाबाट क्षति हुने त्यस्तो अनि हाम्रो अनुकूल पनि छैन त्यहाँ, त्यस्तो छैन। त्यस्तो अब धेरै भरेको त्यति भरेको थियो, पुलिया हालेको छौँ, अरे बम्बी हालेर त्यो नियन्त्रण गरेको छु। त्यसमा त्यस्तो केही छैन। हामीले तयारी अरू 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 गरेको छु। त्यस्तै आगी लागेको हो, अब आगी लागेमा हामीले तयारी पूर्वै तयारी गरेर राखेको छु। केही न केही योजना छुट्याएर राख्नुपर्छ त्यही आफ्नो वाडाको लागि कि अब कहिले आगो लागे या आँधीले घर कसैले भत्काएपछि केही न केही तयारी आफ्नो वाडामा हामी तयारी गरेर राखेको छौँ।
धन्यवाद समय दिनुभयो।
धन्यवाद, नमस्कार, अस्सलाम वालेकुम। मैले तिनीहरूलाई सबै व्यापक सबै त्यहाँ बसेर अरे डक्टर्सहरूलाई व्यापक छलफल गरेर तिनीहरूलाई सबैलाई जानकारी पनि पठाएको छु। जानकारी पनि पठाउँदाखेरि जानकारी भनेको छु कि मेरो यहाँ आउनुहोस्, मेरो यहाँ राम्रो हुन्छ। त्यो पनि जनतालाई हामीले जनतालाई भने पनि छु, आफ्नो पिउनबाट सबै जानकारी गराएर ल्याए पनि छु। तर अब त्यहाँले नआउनेवाला थिए, तर सबैले विश्वास पनि दिलाएको छु हाम्रो राम्रो हुन्छ। त्यसले आफ्नो हाम्रो नेपाल सरकारले पनि केही सुविधा राखेछ। म त आफ्नो तलबबाट 1000 रुपियाँ पुरस्कार पर व्यक्तिलाई 1000 रुपियाँ आफ्नो तलबबाट दिइरहेको छु। सबै हाम्रो वार्ड नम्बर 14 को र 15, 16 जति जहाँको पनि आएपछि हाम्रो आफ्नो तलबबाट दिन्छु। अहिले यति एक पहिला त वर्षमा 8वटा एक वर्षमा आएको थियो। अब यो त हामीले यो सुरुवात गरेको थियो, यसले यही महिनामा 7वटा भइसकेछ। 7वटा थियो, पुरस्कारले गर्दा अलिकता प्रभावित परेछ, 7वटा भइसकेछ। अब अझै त्यहाँलाई अलिकता राम्रो सेवा दिन्छु, तर त्यही 1000 रुपियाँ दिएर पुरस्कार गरेर राम्रोसँग चेक जाँच पनि गराइदिन्छु। बेला बेलामा चेक जाँच गराइदिन्छु। आफ्नो वाडाबाट हामीलाई जुन हाम्रो डक्टरहरू छन् राम्रो चेक जाँच गर्छन्। त्यसमा जनतालाई त्यो नसोचोस् कि हाम्रो यहाँ अरू वाडामा राम्रो हुन्छ, हाम्रो वार्ड नम्बर 14मा राम्रो हुन्न। हाम्रो वार्ड नम्बर 14मा पनि राम्रो भएको छ, राम्रो डक्टर छ, राम्रो विज्ञ डक्टरलाई पनि बोलाएर हामी चेक जाँच गराइदिन्छु। पौष्टिक तत्त्वको लागि दिन्छु, जुन सुत्केरी भएको बच्चाले चाहे केटा हो चाहे केटी हो जसलाई पनि हो, तर हाम्रो त्यो औषधि पनि दिन्छु, तर अब त्यसको खानेको सुविधाको लागि दिइरहेको छु।
जबर अली बेहना हो। म 23 नम्बर वडा अध्यक्ष।
तपाईँको वडामा कस्तो प्रकारको विपद भइरहेछ ल प्रश्न पार्नु त।
मेरो वडामा त सबभन्दा मेन चाहिँ यो जुन डम्पिङ साइट बनाएछ, त्यसको दुर्गन्ध समथिङ हाम्रो केही नभए 500 मिटर चौतर्फी जान्छ।
त्यसको निकास के त?
अब त्यसमा त्यसको वाल अलि अग्लो गरिदिएको भए सहज हुन्थ्यो, वाल पनि कमै छ। अनि त्यसको कारणले गर्दा चाहिँ महामारी हुन सक्छ, हुन पनि भइरहेछ।
त्यसको बारेमा के पहल गर्नुभयो? नगरपालिकासँग र तपाईँको वडा अध्यक्षको सम्बन्ध त राम्रै छ भने कसरी त्यसलाई समाधान गर्ने त?
अब अहिलेसम्म त केही भएको छैन। अहिलेसम्म त जे कुरोमा चाहिँ हाम्रो नगरपालिकामा के कुरो उठिरहेछ, तपाईँको सानो वडा हो, हाम्रो बजेट पनि थोरै छ। सब वडाभन्दा हाम्रो वडामा बजेट पनि थोरै छ, एकदम थोरै छ।
त्यो सानो वडा त भए, सानो वडा भनेर त भएन नि, जनताको जीवनमाथि खेलवाड गर्नु भएन नि त। तपाईँ त जिम्मेवार व्यक्ति हो, वडा अध्यक्ष हो भने निकास त दिनु पर्यो नि त।
तर भनिरहेछु, अहिलेसम्म त केही भएको छैन। भन्न त म भनिरहेछु, मेरो 23 नम्बर वडामा चाहिँ सबभन्दा चाहिँ हाम्रो यो डम्पिङ साइटले गर्दा चाहिँ असर परिरहेछ। त्यसको दुर्गन्ध चौतर्फी 500 मिटर दुर्गन्ध पनि छ। 500 मिटरसम्म चाहिँ केही घर पसल केही बनाउन नपाउने पनि प्रावधान छ। तर त्यो हिसाबले चाहिँ हाम्रो कहाँ बजेट पनि थोरै छ, काम गर्न पनि गाह्रो छ। त्यो बजेटमा कतिसम्म गर्न सकिन्छ? 64 लाख रुपियाँ मात्रै हो।
64 लाखमा चाहिँ आधी किलोमिटर बनाउन लाग्छ भने बन्दैन। के भन्छ, एउटा पुल पुलेसा पनि बन्न सक्दैन।
ल, जनचेतनामूलक कार्यक्रमहरू गर्नु होला नि त, जनचेतनामूलक केही।
अरू एक दुई ठाउँमा चाहिँ हाम्रो पानी कुला खनाउनु पर्छ। म त भर्खर आएछु, पानी बर्सात आयो। अब आउँदो जेठमा अहिले चाहिँ त्यो सम्भव छैन कुला खनाउने। त्यो कुला खनाइदिएको भए हाम्रो जुन क्षति भइरहेछ त्यो हुँदैन। त्यो अब आउँदो जेठमा चाहिँ सोचेको छु।
ल, धन्यवाद समय दिनुभएकोमा। त्योबाट सुरु गर्नु।
म गोविन्द रेग्मी, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 को वडाध्यक्ष, हालको वडा।
तपाईँको वडा जुन अहिले सरसफाइ एकदमै राम्रो सुग्घर देखिएको छ, विपदको दृष्टिकोणले पनि अलि कमै छ भनौँ नि, बाढीको हिसाबले होला। भनेपछि यो सम्भव कसरी भयो? तपाईँको सफा सुग्घर बनाइदिने, नमुना प्रस्तुत गर्ने कसरी सम्भव भयो तपाईँको वडा?
यो हजुरले क्वेसन बहुत राम्रो र समय सान्दर्भिक सोध्नुभयो। हामी विगत त्यो टोलमा बस्दाखेरि लगभग अहिलेको त्यो टोलकै इतिहास हेर्ने भने लमसम 30 वर्षदेखि सुरु भएको हामी त्यो टोलमा बस्नलाई सुरुवातमा म बसेँ। बसिसकेपछि मानवको एउटा स्वभाव नै हुन्छ कि कतिपयहरू सफा सुग्घरमा बस्ने, के गर्ने, आफ्नो पडोसीलाई सफा गर्ने। अब यस्तै तरिकाले हामी जो नयाँ रूपमा र नयाँ बस्तीबाट त्यहाँ बस्ती विकास भइगयो, त्यसलाई पहिले हामी अहिले पहिले शान्तिनगर टोल भन्थ्यो, त्यहाँबाट भिन्न हुँदै उहाँहरूलाई पनि हामी सरसफाइमा समावेश गरेर अगाडि बढौँ भन्ने तरिकाले अगाडि बढ्दैथ्यौँ। तर त्यो उहाँहरूबाट हामी सँगै लैजान नसकेका हुँदा अहिले समावेशी टोल भनेर बसेको छौँ। त्यसको बगलमै छिमेकमा फेरि आनन्दनगर भनिन्छ जो हालको टोल, त्यहाँ खट्केन पुर्वा छ। उहाँहरूलाई पनि सुधार गर्नलाई हामी आफआफ्नो हामीले आफ्नो प्रयत्न त धेरै गरिराखेका छौँ, तर भने जस्तो त गराउन सकेका छैनौँ। यो स्वयं आफूमा पनि जागृत हुनुपर्यो र त्यो कुरो सुनिदिने समाज पनि हुनुपर्यो। त्यसपछि यो सफा सुग्घर सुन्दर व्यवस्थित टोल गराउन सकिन्छ।
विपदमा के तयारी छ तपाईँको वडामा?
विपदमा तयारी भन्नाले त त्यस्तो किसिमको खास ठोस छैन। म पनि अब निर्वाचित भएर आएको लगभग 2-2.5 महिना नै भएछ र हामी जुन कार्यालयमा बस्छौँ त्यो पनि एउटा साँघुरो भाडामा नै छौँ। अब सोच छ कि अब विपदलाई हामीले केही सामग्रीहरू तयार गरेर राख्नुपर्छ त भन्ने, तर अहिलेसम्म खास व्यवस्था भइसकेको छैन।
धन्यवाद समय दिनुभएकोमा।
Thank you.
धन्यवाद। म गोपाल पुन, नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 4 को अध्यक्ष। यो हाम्रो वार्डमा खास गरी विगत लामो समयदेखि डुबानबाट पीडित भएको वार्ड हो र अहिले हामीले ठुल्ठुला नालाहरू निर्माण गरिसकेपछि अहिले यो समस्या कम भएर गएको छ र त्यो सँगै आगलागी भर्खरै हामीले 1-1.5 महिना अगाडि पनि त्यहाँ आगलागी भएको छ। आगलागीका घटनाहरू चाहिँ यो हाम्रो वार्डमा चाहिँ देखिएका छन् र त्यसै गरी सँगसँगै यो जुन बिचबिचमा अब जुन यो तातो गर्मी यामको कारणले गर्दाखेरि मान्छेहरू त्यसबाट पीडित हुने, बिमारी पर्ने होइन, त्यस्तो अवस्था पनि छ। र सँगसँगै यो जुन फोहोर मैला जुनबाट उत्पन्न हुने रोगहरू जसले गर्दाखेरि हैजा हुने र डाइरियाहरू हुने, यस्ता पखालाहरू लाग्ने यस्ता रोगहरू पनि त्यहाँ देखिएका छन्। जहाँसम्म हामीले यी जति मैले भने यी रोगहरूको विषयमा र विपदहरूको विषयमा हामीले चाहिँ गृह कार्य गरिरहेका छौँ र यो सबै चिजहरूबाट जनताहरूलाई उन्मुक्ति दिलाउनको निम्ति हामीले चाहिँ आगामी दिनमा बजेटहरू बाँडफाँड गरेर पनि कामहरू अगाडि बढाउँछौँ।
विपदमा जनचेतना के फैलाउनु भएको छ, त्यो छ कि छैन?
विपद व्यवस्थापन अथवा विपद आउनुभन्दा अगाडि हामीले चाहिँ जस्तो अब यो नाला सरसफाइकै कुरा गरौँ, डुबानभन्दा अगाडि हामी नाला सरसफाइको कुराहरू, त्यसपछि आएर हामीले चाहिँ सरसफाइलाई लिएर हामीले टोल टोलमा हामीले चाहिँ टोल सरसफाइ समितिहरू पनि बनाइरहेका छौँ, जसले गर्दाखेरि डुबानबाट बच्नको निम्ति गर्नुपर्ने उपायहरूको विषयमा पनि हामीले चाहिँ जनचेतनाहरू जगाइरहेका छौँ। त्यसमा हामीले प्रहरीसँग साझेदारी गरेर पनि अगाडि बढिरहेका छौँ। अब सँगसँगै अब हाम्रो चाहिँ जन स्वास्थ्य हाम्रो कार्यालय पनि छ, त्यहाँ स्वास्थ्य प्रवर्धन केन्द्र छ। त्यस अन्तर्गत विभिन्न रोगहरू जस्तो बर्खायाममा विभिन्न चाहिँ पानीहरू प्रदूषित भएर हुने रोगहरूको विषयमा पनि हामीले जनचेतनाहरू जगाइरहेका छौँ र मौसमी रोगहरूको विषयमा हामीले नियमित रूपमा जनचेतनाहरू जगाइरहेका छौँ।
धन्यवाद समय दिनुभएकोमा।
Thank you sir.
अहिलेसम्म तपाईँ विपद सम्बन्धी वडा अध्यक्षहरुले गरेका तयारी र विपद व्यवस्थापनको क्षेत्रमा गरेका केही महत्त्वपूर्ण गतिविधिको बारेमा चाहिँ यहाँहरू समक्ष एउटा हामी रिपोर्ट प्रस्तुत गर्यौँ र यो रिपोर्ट हेरेर तपाईहरुलाई जे जस्तो लाग्यो त्यसको बारेमा हामीलाई सन्देश वा सूचना पठाउन सक्नुहुन्छ। हेर्दै गर्नुहोस् समाचार र सूचनाको लागि जी नेपाल 4K television. धन्यवाद, नमस्कार।
कार्यक्रम विपद जुनसुकै प्राकृतिक तथा अन्य अप्राकृतिक विपद सम्बन्धी आम जनमानसमा जनचेतना अभिवृद्धि तथा बचाउ सम्बन्धी जानकारी गराउने उद्देश्यले यो कार्यक्रम जी नेपाल टेलिभिजनबाट हरेक साता सोमबार बेलुकी 6 बजे प्रसारण हुँदैछ। हेर्न नभुल्नुहोला कार्यक्रम विपद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।